ल
अगाडि चाहिँ हेरौँ।
अगाडि बस्नु त।
आऊ। ल ठिक छ।
रोलमै हो।
त्यहीँ बस्नु सर, त्यहीँ बस्नु।
ठिक छ, ठिक छ, ठिक छ। ठिक छ।
त्यसलाई प्ले पज
यो तपाईँ राख्नु न एकछिन, पक्र्नु।
दाइ त्यहाँबाट उठ्दिनु।
सानो सानो हटा।
सब हाम्रो सामान हटाउ।
सानो सानो
माथिबाट।
आराम छ हो, पल्टी लाएर ट्याक्कै। अब एकजना मर्नु बाँकी भयो फेरि, होइन? फेरि एकजना मर्नु बाँकी छ। एकादशमा हुन्छ आज।
भोलि पूजा गरेर आउनुहोस् भगवान्लाई, भोलि चाहिँ मेरो छोरो पक्कै मरोस् भन्नु।
ल हेरौँ, ल।
छोरो मरिहाल्यो। लौ न।
धुलो अलिकति हाल्दे, धुलो अलिकति हाल्दे। ल पहिले रियल सेल, रियल सेल, ल
है त। ए सेरे यार, खिचिरहेछ, रोलमै छ। कस्तो सबै फुटिरहेछ यार यो।
गुड। ल ल, स्यान्डब्याग गरेर, स्यान्डब्याग रेडी गरेर ल बाउ।
स्यान्डब्याग लिएन।
कता छ त?
बरु यो लाइटले अर्को लाइटलाई छेकिरहेको छ। यो अगाडि यो निकाल्दै पछाडि झन् चमकी छेकिरहेको।
पहेँलो भइसक्यो।
बाइकवाला गोब्रो रहेछ।
4 बजी कि राम्रो राम्रो नि।
हेलमेटवाला।
केही बाँकी नै छैन।
त्यहाँबाट भेट्छु।
मेकअप गर्नुभयो?
एमएसको सर्ट जति सबै छुट्टिने।
गुड। भोलि खिच्ने।
तोडै ल्याउनु नसके।
फोन त ल्याउनु मिल्छ,
त्यो क्वालिटी जसरी नै झरेर आउने। यो हटाउनु लाग्ने।
रमेश एकछिन झरेर देखाऊ बाबु दाइलाई।
कस्तो नहटाएकै खै यो हेर्नु न। पानी चाहिन्छ कि हटाउनु खास? सबै के गर्नु हटाइदियो? छ नभए हटाइदियो। जसै पनि के हटाइदियो? ज्यान बेला मुख लैजानु त मन
ल्याङ भयो
आज नआयो नि त दाइ।
छु। गोप्रो किन चलाइरह त तैँले नालायक?
क्यामेराम्यान बन्दैछ अब। अब यसलाई क्ल्याप पुग्यो। उसले त्यो सोच लेखेको
टेक, यतिमै लड्नुहोस् है।
केमा?
सोच
आउट सर
आउट आउट आउट।
वाह, कसले लेख्यो हो यार? सही लेखेर छ यार।
ए राजा पुरै भइसकेको छैन खोइ। यो लेख्ने मान्छे म हो।
Ready take.
ए ल हेर, त्यहाँ घोडाको पनि चित्र हुनुपर्ने, घोडा चाहिँ मलाई बनाउन आएन।
हजुर,
यो हाम्रो फिल्मको नाम हो सोच।
यसरी सुत्यो भने त केही आउन्न तपाईँको अनुहार। यो हात यता राख्नुपर्छ।
हजुरको नाम चाहिँ?
रमेश सिकाउ
मेरो नाम जीवन कुमार पोखरेल।
हजुर,
दाइलाई।
ल हेर, ल खिच अब।
टेक
गजब छ।
गजब दाइ, बबाल लेख्यो यार तपाईँले। ल
ल हाम्रो फिल्म भित्तामा अहिले।
पर्दैन। अब ब्लड अलिकति बढाऊ, अलि हल्का बढाऊ बाबु।
राम्रो दिउँ भने पर्दैन अरे भयो। च्या छ हेर,
चिया हेर त, थर्मसमा छ कि?
चिया चिसो छ नि, चिया त छ नि, चिसो छ। क्या गरौँ?
छ छ, तातो छ, तातो छ, देऊ सरलाई।
कुछ नहीं
नवराज कहाँ गयो?
कहाँ बेपत्ता। आज मेरो चम्पास भन्ने त अब आज मेरो चम्पास भनेर हिन्दीमा क्या गरौँ सकियो नि।
आज हुँदैन। बाबा बाबु ठिक छ बाबु, ओके बाबु। Take roll camera action. Blood slud केही देखेन मैले, घाँटी सान्टी
धेरै माथि पनि जानु।
घाँटी सान्टी मैले केही देखेन। घाँटी कच्याक्कै नगर्नुहोस्। ए लुगा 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 ल ready. Take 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 roll camera
तपाईँ लाइट अगाडि
action.
म तल एकछिन गएर आउँछु है, म एकछिन तल गएर आउँछु है।
Cut. हेरौँ त
होइन
कहाँ। अनि मैले कसको खिच्ने नि? अनि खिच्ने चाहिँ कसको खिच्ने मैले?
फर्किनु
फर्किन 2 सेकेन्ड भयो।
2 सेकेन्ड भन्नु भएन, 2 सेकेन्ड भन्नु भएन, फर्किनु।
चिया राखेन।
ठिकै हुन्छ यो, अलिअलि ठुलो भए पनि ठिकै छ यो सर्ट।
ठिकै हो।
यसरी लडेछ है, हात यस्तो राखेको छ त्यो पोजिसनमा त्यो।
होइन, पहिला हातमा फोर्स लिएर झर्नु भयो त।
दाइले दोस्रोचोटि आउँदाखेरि उयो बम्पिङ दिनुभयो क्या अलिकति। यो हात ढक्राकोमा ढक्राकै जानुपर्ने दामी हुन्छ।
ल एकचोटि
हातले अड्कायो नि त मान्छेलाई।
नै हातले सेभ गरेर नि के प्रब्लम भएन, र यसरी जानु थियो नि, हातले सेभ गरेर नि के भयो, यस्तो
यस्तो राम्रो मरण देखेँ
म छु नि,
यस्तो जानु पऱ्यो क्या,
मैले,
म छु नि,
गयो भने नत्र भने त यस्तो जानु ठिक छ नि,
मरण र हरण भयो,
म छु नि ल जानु।
यस्तै
यो त्यो सबभन्दा राम्रो त।
मरणको हरण भयो। लडे टेक।
हात अगाडि नदिनु,
बाउकोमा आएको
बेकार आइदियो। 8 लिटर फुल ट्याङ्की हो माथि
इन मात्रै
घर दिएछ किन गजब लामो है। अफिसमा ठ्याक्कै आएको रहेछ क्या होइन।
यो आएर
अनि जैसा लानु तपाईँको स्वेटरमा फुल रहेछ, यसमा यो पनि हाल्यो।
के भन्छ ड्याडी भन्छ कि बुवा भन्छ कि बाउ भन्छ, के भन्छ?
Dad Dad,
dad. यहाँ चाहियो माया पनि चाहियो, सबै चाहियो।
म दिइहाल्छु।
यहाँ त यसमा एकदम मायालु हुनु पर्यो,
ड्याड ड्याड चाहियो ल। त्यहाँबाट दौडेको एउटा सर्ट छुट्यो, ड्याड ड्याड चाहियो ल, कम्प्याक्टमा छ ल, यो लु ड्याड लु।
भाइलाई कसरी ड्याड भन्ने हो?
उता जानुपर्छ हामी।
बाउलाई पो ड्याड त
यताबाट रन गरेर लिने
यस्तो चाहिन्छ
हो भाइ हो।
होइन?
यो खास एङ्गल त यसरी लिन खोजेको मैले, यो एङ्गल यो
त्यहाँबाट आएर टली यहाँ आएपछि अलिकति मिल्ने।
ड्रामा चाहिन्छ कि यसमा। यो स्याम्पथी पाउने सर्ट पनि हो।
हो।
म्याचै चाहिँ मन परेन। यहाँबाट बरु यहाँसम्म ठिक छ, यहाँबाट भोलि यहाँ त्यो आएदेखि चाहिँ घाममै चाहिन्छ, किनभने अहिले पनि घाम कन्टिन्युटी छ।
त्यो उसको फलिङ, त्यो फलिङ पनि लिन सक्दैन है।
तरबार सर्बार उठाएको ओरेको मिल्ला नि त, मिल्छ नि तरबार सर्बार
तरबार उठा ऱ्याप मिल्छ मिल्दैन
क्लोज उठाएको एउटा चाहिँ हात मात्र त मिलिहाल्छ, फेस साइज चाहिँ मिल्दैन,
तर ढगरा त्यो लडेको उसको फलिङ लिनु पऱ्यो हामीले तरबार समातेको लिनु हो।
त्यो त घाममै गर्नुपर्छ।
कालो भएपछि
गुरुबा यो आन्टीहरूलाई लखरिदिउँ बढी
केही छैन जस्तो लाग्यो मलाई पनि, केही देखिनँ कि घामै छैन, ब्याकग्राउन्ड छ
यो ब्याकग्राउन्ड छ, फोरग्राउन्डमा छैन।
छैन अब पछाडि ब्राइट छ, अब
बरु यो
ब्राइट हुन्छ नि
यहाँ हामीले मिलाउनै सक्दैनौँ।
यो चाहिँ लिनु पऱ्यो भुइँ त, अनि ठ्याक्कै थाहा हुन्थ्यो।
उहाँहरूको त्यो
उठ तल कसले सोध्नु उठ
भोलि गर्नु नै छ, भोलि सकिन्छ नि मजासँग आरामसँग गरेर।
एकछिन ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्। है। मुभीको लगभग लगभग क्लाइमेक्स चलिरहेको छ। हामीले जहाँसम्म थाहा पाए अनुसारले एकदमै रक्तामी अवस्थामा देखिरहेको छौँ, चोट एकदमै धेरै देखिरहेको छौँ।
हजुर हजुर,
कस्तो भइरहेछ? मुभीको अन्तिम अन्तिम चरणमा छ सुटिङ।
मुभीको फिल्म त अन्तिम चरणमा छैन, तर यो हाम्रो क्लाइमेक्सको सिन हो। त्यो भएर पनि यो ड्यामेजहरू, यो पुरै ब्लडहरू देखेको चाहिँ त्यो कारण हो। एकदमै अलिकति डिफ्रेन्ट अहिलेसम्म गरेकोहरूको क्यारेक्टरमा चाहिँ अलिकति मेरो आफूले आफूले आश गरेको फिल्ममा चाहिँ मैले यसलाई अहिले राखेको छु। किन भन्नुहुन्छ भने मैले यसमा एकदमै एउटा क्यारेक्टरै त्यस्तो राम्रो पाएको छु, जुन क्यारेक्टरले चाहिँ मलाई पब्लिकहरूले रुचाउने क्यारेक्टर हो कि यो भन्ने मलाई लागिरहेको छ। एकदमै राम्रो काम भइरहेछ, एक्सन धुवाधार बनेको छ, एक्सन प्याक सँगसँगै पुरै ट्रायङ्गल लभ स्टोरी त्यति नै राम्रो छ। एकदमै खुसी छ, होल टिमले हामी मिहिनेत गरेको छौँ होइन, सबैले राम्रोसँग काम गर्नुभएको छ, एकदमै खुसी छ।
कति दिन लगभग कति दिन भयो आजसम्म, आजको यो सुटिङ दिनसम्म आइपुग्दाखेरि कति दिन भयो?
आज हामी लगभग 25-26 दिनमा रनिङमा छौँ। हाम्रो चाहिँ यो मुभी 50 दिनको टार्गेट छ। 50 दिनमा चाहिँ हामीले क्ल्याप गर्ने सोचमा हुनुहुन्छ। कुनै पनि सिनहरू चाहिँ त्यसरी त्यो इजीसँग लिएको छैन, एकदमै जमाएर खिचेको छ यो फिल्म चाहिँ। त्यही भएर पनि हामी सबै टिमले चाहिँ एकदम आश गरेको फिल्म हो यो।
हामीले अर्को नायक एकदमै व्यस्त नायकलाई पनि साथमा देखिरहेको छौँ, धर्मेन्द्र आचार्य दाई हुनुहुन्छ, एकदमै रेस्पेक्टेड दाई हुनुहुन्छ।
प्यारो दाई,
दुईजना साथमा देखिरहेको छौँ, एकदमै सिमिलर देखिरहेको छौँ। के छ खासमा दुईजनाको केमिस्ट्री के छ यो मुभीमा?
हामी चाहिँ लगभग 15-16 वर्ष अगाडि दाइले मेरो फर्स्ट मुभी नाता मनको मैले जुन गरेको थिएँ, मैले त दाइसँगै डेब्यु गराएँ भन्दा नि हुन्छ यो एज अ मेरो रिलिजको हिसाबमा चाहिँ त्यो मुभी रिलिज भयो पहिला दाइसँगै गरेको थिएँ। फेरि आज 15-16 वर्षपछि फेरि दाइसँग यसरी काम गर्ने मौका पाएको छु, म त एकदम ह्याप्पी छु, खुसी छु।
के छ दुवैजना नायक नायक नै हुनुहुन्छ कि मुभीमा चाहिँ के छ दुईजनाको एकजनाको फेस?
दुवैजना नायक एकदम बराबर प्यारलल रोलमा छौँ दाजुभाइ, हामी एज अ साथी छौँ, कहिले रिसाउँछौँ कहिले झगडा गर्छौँ, यसमा के के हुन्छ हुन्छ त्यो फिल्म हेर्नुपर्छ होइन त दाइले।
त्यही त अहिले अब यस्तो छ, अब यसमा भन्नु सबै कुरा अहिले हामीले खोल्यौँ भने पनि पछि फिल्म के हेर्ने भन्ने हुन्छ होइन।
हजुर
जो समग्रमा इक्वल रोल छ, हामी बराबर सुरुदेखि अन्तिमसम्म आएको छौँ। अब अन्तिममा आएर चाहिँ अलिकति अब दाजुभाइको होइन के के पर्छ होइन, अहिले नभनौँ,
के के पर्छ होइन, अहिले नभनौँ, म रगताम्बे छु, दाइ फ्रेस छ, विचार गर्नु तपाईँहरूले।
फ्रेस छ भने चाहिँ अब त्यस्तै हुन्छ।
भनेपछि बाँकी कुरा चाहिँ फिल्म हेर्नको लागि दर्शक एकदमै वेटिङमा बस्नुपर्ने, बाँकी सबै कुरा थाहा पाउनको लागि चाहिँ यो एकजनाको फेसमा रगत र एकजनाको फेसमा केही पनि चोट नदेख्नुको कारण चाहिँ फिल्म हेरेरै थाहा पाउनुपर्छ भन्न खोज्नु भएको इन्डाइरेक्टली।
अब त्यस्तै नै भन्नु पर्ला।
बस त्यो त एकदम एकदमै त्यही नै हो, त्यही
बस त्यो चाहिँ एकदमै हो अब होइन। अब उसले उसकोमा रगत छ कसरी आयो, अब अरूले कुटेर आयो कि मैले होइन, अब भाइलाई त मैले नकुट्नु पर्ने हो होइन, यही सस्पेन्स
होइन, यही नै सस्पेन्स छ। हामी सबैले राम्रो काम गरेका छौँ, सबैको सोचमा चाहिँ एकचोटि सोच चलचित्र हेर्न जाउँ भन्ने टाइपकै बनाउन खोजेका छौँ सबै टिमले नै। आशावादी छौँ सबैजना।
समग्र जहाँसम्म लागेको छ डिरेक्टर नयाँ हुनुहुन्छ, एकदमै ब्याक टु ब्याक मुभी गरिरहनु भएको दुवैजना नायकहरू, नयाँ नयाँ डिरेक्टरसँग को कोअर्डिनेसनमा काम गर्दाखेरि कस्तो फिल गरिरहनु भएको छ? लाइक हुन्छ नि डिरेक्टर प्रड्युसर दुवै नै नयाँ हुनुहुन्छ जहाँसम्म मुभीको।
होइन। यस्तो छ, अब काम गर्नु त सबै त्यही नै हो होइन। अब जस नयाँ भए पनि नयाँ जस्तो फिल भएको छैन हामीलाई होइन।
पुरानैले गरेको जस्तो भएको छ। अब सुटिङ पनि अब हेभी नै छ अहिले, अब राम्रो बजेटमा नै बनिराखेको छ, राम्रो छ। अब डिरेक्टर प्रड्युसर उहाँ भए पनि उहाँले पनि एकदमै कोअप गर्नुभएको छ हरेक कुरामा होइन। जस हामीलाई पुरानै मान्छेसँग काम गरेको जस्तो एउटा फिल भइरहेको छ होइन।
अरू टेक्निसियनहरू हाम्रो राम्रो हुनुहुन्छ नि त।
धेरै राम्रो हुनुहुन्छ उहाँहरू।
लगभग अब एनबी गुरुबा यो इन्डस्ट्रीको एउटा दिग्गज होइन, हाम्रो गुरु एउटा हस्ती हुनुहुन्छ।
हस्ती एउटा त्यही त गुरुबा
सँगसँगै हाम्रो एसोसिएट डिरेक्टर अब नवराज शर्मा छ होइन, उहाँले त्यत्तिकै राम्रो काम गरिदिनु भएको छ।
नवराज शर्मा त्यही त
त्यो भएर विदुर पाण्डे दाई अब एकदम लिजेन्ड दाई होइन, त्यो भएर सबै टिमहरू चाहिँ एकदम पुरानो आर्टिस्टहरू पनि सबैजना पुरानो पुरानो हुन्छ। त्यो हिसाबले पनि हामी ढुक्क छौँ, फिल्म राम्रो बनेको छ, डाइरेक्टर साहबले पनि राम्रो काम गरिरहनु भएको छ, एकदमै राम्रो बनाएको छ।
के भयो, एकदम राम्रो छ। जस टिमवर्क पनि एकदम मिलेको छ सबै समग्रमा टिमको इन्टायर टिम नै सबै एकदम राम्रो छ क्या, राम्रो नै छ भनौँ न।
दिदीको ल्याउनु।
अब हरेक प्रोफेसनमा चाहिँ पोख्त भएको चाहिँ टेक्निसियनदेखि लिएर अब आर्टिस्टहरू सबै हुनुहुन्छ कि हाई बजेटमा बनेको फिल्म छ कि एकदम राम्रो छ।
टेक्निसियन छ, एकदम हाई बजेटमा बनिरहेछ फेरि।
प्रज्वलजीलाई टाइम म्यानेज गर्न कति गाह्रो होला? जहाँसम्म सुनिरहेको छौँ हामीले, न्युजहरू हेरिरहेको छौँ, ब्याक टु ब्याक मुभीहरूमा एकदमै साइन गर्ने दौडधुपमा हुनुहुन्छ भनी सुनिरहेको छौँ। के छ एकदमै यो मुभी सँगसँगै अर्को मुभीलाई पनि टाइम दिइरहनु भएको छ कि यो मुभी सकाएर मात्रै अर्को मुभीलाई टाइम
बिजी बिजी बिजी
होइन, यो नसकिकन त अर्कोमा जाने कुरै हुँदैन, किनभने त्यसमा गेटअप पुरै चेन्ज छ।
दिइरहनु?
टाइम म्यानेज गर्नलाई अब त्यो त भइ नै हाल्छ। यदि प्रज्वल गिरी चाहिन्छ भनेर कसैले वेट गर्छ भने प्रज्वल गिरीलाई वेट गरि नै हाल्छ, चाहिँदैन भने अर्को हिरो आइहाल्छ। त्यसमा म मात्रै छैन, इन्डस्ट्रीमा यत्रो नायकहरू हुनुहुन्छ। तर काम गर्ने मौका पाइरहेको छु, ब्याक टु ब्याक काम गर्ने एउटा मौका पाइरहेको छु। अब चाँडै नै आफ्नो प्रोजेक्ट पनि, होम प्रोजेक्ट पनि गर्ने तयारीमा छु। सबै तपाईँहरू दर्शकहरूकै माया र साथले नै आज यहाँसम्म आउन सफल भएको छु। त्यसको लागि चाहिँ तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
धर्मेन्द्र दाईसँग पनि जोडिहालौँ, के बोल्न खोजिरहनु भएको पनि छ, प्लस म आफैलाई पनि कौतूहलता एकदमै
होइन, म एकछिन मैले मेरो बारेमा भन्दा नि प्रज्वलको बारेमा म सानो बोल्न मन लाग्यो। जति अगाडि हामी जुन आजभन्दा 10-15 वर्ष अगाडि हामीले सँगै काम गरेर सँगै भेटेका थियौँ होइन। अब त्यति बेला गर्दाखेरि म पनि एउटा सिकार स्ट्रगलमा थिएँ, ऊ पनि थियो होइन, हाम्रो थियो त्यति बेला।
स्ट्रगलमा थियौँ हामी। फर्स्ट मुभी अब स्ट्रगल अभियसली त्यो बेलामा यस्तो सजिलो थिएन नि त हिरो भन्न, थियो त?
अब फर्स्ट गरेको थियो हामीले, गइरहेको थियौँ होइन, थिएन यस्तो थिएन नि त।
थिएन।
अहिले गर्दाखेरि मैले कति कुरा त्यतिखेर उसले अब सिनियर दाई भन्छ होइन, मैले कति म त अब फाइटरबाट आएको मान्छे, मलाई अलिकति ज्ञान थियो होइन, अब अलिकति ज्ञान भए पनि गरिन्थ्यो। तर यो यति वर्ष 15-16 वर्षको ग्यापमा म आउँदाखेरि होइन, मैले प्रज्वलसँग केही सिक्नुपर्छ भन्ने मलाई पनि फिल भइरहेको छ क्या। त्यस्तो राम्रो गर्छ क्या उसले होइन एकदमै होइन एकदमै राम्रो छ क्या उसको।
त्यो होइन, त्यो होइन, यो दाइको माया हो, दाइको माया हो,
म हेर्छु कति बेला गरेको भएर उसको होइन एक्सप्रेसनदेखि लिएर हरेक कुराहरू चाहिँ मैले प्रज्वलबाट सिक्नुपर्छ जस्तो लाग्छ कि उसलाई चाहिँ त्यति राम्रो गर्छ क्या उसले।
दाइको माया। लभ you दाइ, यो सबै दाइको माया,
मलाई थाहा छ होइन, एकदम एकदम एकदमै
एकदमै सपोर्टिभ,
दाइको माया
एकदमै हो,
एक अर्कालाई सपोर्टिभ भएकोले पनि मुभीमा एकदमै काम गर्न सहज हुन्छ होइन।
होइन एकदम त्यो त त्यो
एकदम।
सो हजुरहरूलाई क्लाइमेक्स फाइट चलिरहेको छ, मुभीको सुटिङ अझै धेरै दिन बाँकी छ, मुभीको सफलताको शुभकामना दिन चाहन्छु।
नभइकन त।
एकदमै सुपर डुपर हिट होस् सोच मुभी। साथसाथमा सोच मात्र नभएर अन्य मुभीको एग्रिमेन्ट गरिरहनु भएको छ, दुवैजना नायकहरू एकदमै व्यस्त देखिरहेको छु, दुवैजनाको अन्य मुभीहरू पनि एकदमै राम्रोसँग सफलताका साथ चलोस् हलमा।
Thank you.
Thank you very much. तपाईँले पनि हामीलाई चाहिँ यसो अब दाजुभाइलाई जुटाएर एकै ठाउँमा एउटै क्यानभासमा उतार्नु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।